तुम्मा। तुम्मा याक्थुङ पाँदङ अर्थात् लिम्बू भाषामा तुम्मा भनेको पाक्नु भनेको, जस्तो अन्न पाक्नु, घाउ पाक्नु। अब यसलाई चाहिँ भन्छ, फेरि भात पाक्नु चाहिँ होइन, फेरि त्यो चाहिँ सङमा हो नि, फेरि खानेकुरा पाक्नु चाहिँ, भात लगायत खानेकुरा पाक्नु चाहिँ सङमा हो, फेरि त्यो चाहिँ, त्यो हामी छुट्टै छलफल गर्छौँ। यहाँ चाहिँ तुम्मा भनेको चाहिँ फलफुल, अन्न, घाउ इत्यादि पाक्नु। अनि मन पनि पाक्नु, मन पनि पाक्नु। मन पाक्नु भनेको आफू बढी प्राउड हुनु, ज्ञान बढी सङ्कलन गर्नु भन्ने हो। अब पहिला हामीले यसको प्रयोगको बारेमा हामी के भन्छौँ भन्दा, सेरिम्से तुम्सा, सुन्तला पाक्यो, चादुक तुम्सा, कागती पाक्यो, चाङवारोक तुम्सा, अम्बक पाक्यो, माकी तुम्सा, मकै पाक्यो भन्छौँ। अब एउटा त्यो भयो। त्यसै गरेर अरू पनि फलफुलहरू पाक्यो भन्दाखेरि हामी त्यसो भन्न सक्छौँ। तर फेरि अरू भन्नाले फलफुल, अन्न, घाउ इत्यादि मात्रै, याङघेकिन तुम्सा, घाउ पाक्यो, यसो भन्छौँ नि। यो एक स्टाइलको, एक शैलीको, एक प्रयोगको प्रकार हो। अब अर्को प्रयोगको प्रकार चाहिँ, जस्तो चादुक तुम्सा, कागती पाक्यो, यही प्रसङ्गमा अर्को हामी पूरक भनाइ, तर त्यो महत्त्वपूर्ण पूरक मात्रै नभएर महत्त्वपूर्ण एजेन्डा नै हुन्छ। केदुम्बा चादुक, पाकेको कागती भन्दा केदुम्बा चादुक भन्नुपर्छ। सेरिम्से तुम्सा भनेको सुन्तला पाक्यो हामीले भन्यौँ अघि। यो एउटा कायदा भयो, एउटा तरिका भयो व्यक्त गर्ने, विचार व्यक्त गर्ने एउटा तरिका भयो। अर्को तरिका चाहिँ केदुम्बा सेरिम्से, पाकेको सुन्तला। अब चाङवारोकको कुरा अघि गर्‍यो। चाङवारोक भनेको चाहिँ अम्बक, पाकेको अम्बक भन्दा केदुम्बा चाङवारोक भन्नुपर्छ। अब मकै, पाकेको मकै भन्नु पर्‍यो भने केदुम्बा माकी, माकी तुम्सा भन्दा मकै पाक्यो। पाक्यो भनेको चाहिँ कस्तो भन्दा फेरि उसिनेर पाक्यो होइन नि, फेरि बोटमा रहेर फल पाक्यो, नेचुरली, प्राकृतिक रूपले बोटमै खानु हुने योग्य दाना बस्यो भनेको हो। त्यो दानामा कठोर कडापन आयो भनेको हो। माकी तुम्सा भन्छौँ मकै पाक्यो भन्दा। अब यसलाई अर्को व्यक्त गर्ने शैली छ, केदुम्बा माकी, पाकेको मकै। अब त्यसो भए केदुम्बाबाट हामी सुरु गरौँ है त। केदुम्बा सेरेम्से, केदुम्बा माकी, केदुम्बा चाङवारोक, केदुम्बा चादुक। घाउलाई पनि याङघेकिन तुम्सा भन्छौँ, घाउ पाक्यो भन्दा। अब पाकेको घाउ, घाउ पाकेपछि निचोर्नु भन्छन् नि, केदुम्बा याङघेक, पाकेको घाउ इत्यादि।